इटहरीमा यो युवाहरूको आक्रोश छ। यहाँनिर सबै नगरपालिका चाहिँ आज नमस्कार है। ल आज यो के आन्दोलन रहेछ, आज एक अचानक म पनि यहाँ इटहरीमा आइपुगेँ, यो देखेर मलाई पनि एकदम चकित लाग्यो। र तपाईँहरूको ओके
परिवर्तन गर्नका लागि गरिएको, तर प्रहरीको निर्दलीय कुटपिट तथा अरूको घरबाट असोल ग्यास प्रहारले विद्यार्थीभित्रको।
ओके
दमन गर्नु चाहिँ हुँदैन, किनभने विद्यार्थीलाई जति दमन गर्यो सक्दैन, त्यो गभर्मेन्टको हार हुन्छ एक दिन।
हो
र त्यहाँनिर।
सही सही सही
अब उनीहरूको मागहरू पनि जायज छ है।
हजुर हजुर
अब यो पुस्ताले हामीहरूले सपोर्ट नगरे कसले गर्छ आजको दिनमा होइन?
एकदम एकदम एकदम
अब यो एकदमै मलाई त एकदम मैले सपोर्ट गरेको छु हाम्रो छोरा।
साथै स्वागत छ सबैजनालाई। आज चाहिँ यो जेनजीहरूको यहाँनिर चाहिँ आन्दोलन भइरहेको छ। यो इटहरीको चोकमा चाहिँ अहिले विशाल आगो लागि अथवा आगोको त्यो ज्वालहरू लागिरहेको छ। अहिले चाहिँ यहाँ युवाहरू एकदमै अगाडि आइरहेको छ। यो स्थिति परिस्थितिको कारण नै, जुन सरकारको अकर्मण्यताको कारण नै यो एउटा समस्या निम्तिएको भन्ने देखिन्छ आज। सो कारणले चाहिँ अहिले यो हाम्रो देशमा अहिले ओलीको सरकारको विरुद्ध अहिले एकदमै समस्याहरू भइरहेको छ र गाडीहरूको आवजावत गर्नु दिएको छैन अहिले यहाँनिर। सो अहिले यस्तै यहाँनिर अब तनावग्रस्त भइरहेको छ। यो चाहिँ इटहरीको चोकमा अहिले यत्रतत्र सबैतिर चाहिँ अहिले यस्तो खालको हालत बनिरहेको छ। यहाँनिर युवा युवतीहरू एकदम आक्रोश भइरहेको छ एकदमै। अहिले चाहिँ यो जुन हाम्रो देशमा, हाम्रो नेपाल देशमा अहिले चाहिँ जो प्रधानमन्त्री छ त्यसैको अकर्मण्यताको कारणले यो अहिले भइरहेको छ। युवाहरूलाई जबरजस्ती यसरी चाहिँ आक्रोशमा ल्याउने काम चाहिँ यो सरकारले नै गरेको हुनाले आज चाहिँ यसरी युवा युवतीहरू एकदमै यहाँ आक्रोशित भएर यहाँ आन्दोलित भएका छन्। गाडी घोडाहरू सबै ठप्पै पारिएको छ। युवा युवतीहरूको यहाँ जाम घट्छ एकदम, यतापट्टि उतापट्टिको गाडी उतै रोकेको छ, यताको गाडी यतै रोकेर राखेको छ। यहाँनिर चाहिँ अहिले विशाल चाहिँ यहाँ युवा युवतीहरूको जमघट यहाँ लागिरहेको छ। इटहरी यो चोकको यो अहिले दृश्य मैले देखाइरहेको छु। यतापट्टि पूर्वपट्टि यता छ र यतापट्टि नगरको गाडी पनि यहाँ आउनु दिएको छैन। यो ठ्याक्कै इटहरीको चोकैमा हो। यहाँनिर अहिले यहाँ आन्दोलन चाहिँ अहिले काठमाडौँदेखि लिएर नेपाल अधिराज्यभरि यो खालको चाहिँ समस्या चाहिँ अहिले भइरहेको छ। शासन चलायो त्यसैको यो चाहिँ अकर्मण्यताको कारणले यो यस्तो भएको हो। र आज यो युवा युवतीहरू धेरै आक्रोशमा आएका देखिन्छ र यो आज चाहिँ यहाँ चोकमा युवा युवतीहरूको जमघट छ। बिच ट्राफिक बस्ने नेरी चाहिँ युवा युवतीहरू यहाँनिर अहिले बसिरहेको अवस्था छ। तपाईँहरूको यो के रहेछ यो कार्यक्रम तपाईँहरूको?
यो एन्टी करप्सनको विरुद्धमा भएको आन्दोलन हो। सरकारले ट्याक्स उठाए अनुसारको हामीलाई सुविधा दिएन जनताहरूलाई, यसैको हो।
अनि हामी विद्यार्थीहरूले यसको विरुद्ध आज
अनि विद्यार्थी हो।
ए ल एकदम यो जायज पनि छ। इटहरी नगरपालिकाको अगाडि यहाँनिर चाहिँ अहिले एकदम धेरै नै एकदम बर्बर तरिकाले चाहिँ सरकारले दमन गरेको अवस्था छ। यहाँनिर यहाँ धेरै विद्यार्थीहरू कुटपिट भएर चाहिँ नै विद्यार्थीहरू चाहिँ यहाँनिर एकदम घाइते भएको छ। यो सरकारले यो के गर्नु खोजेको हो र आज यो जुन विद्यार्थीहरूलाई दमन गर्नु खोजिरहेको छ यो दमन भएर जाने कुरो होइन। यो जति उनीहरूले दमन गर्छ त्यति आक्रोश भएर आउँछ। यहाँनिर यो अहिले नगरपालिका अगाडि यहाँनिर आगो बलिरहेको छ। यहाँनिर दन्दन यहाँ विद्यार्थीहरू चाहिँ पुरै यहाँ भिडभाड छ एकदमै। यहाँनिर अहिले विद्यार्थीहरूको यहाँनिर आन्दोलन आज नेपाल अधिराज्यभरि यो जेनजेको जुन अहिले जुन भइरहेको छ अहिले यो अवस्था, यो जुन सरकारले केपी ओलीको सरकारले दमन गर्न खोजिरहेको छ तापनि यो दमन हुनेवाला देखिँदैन। यहाँनिर चाहिँ जनताहरू पछाडि हट्नेवाला छैन। सो कारण यिनीहरू आज चाहिँ यहाँनिर चाहिँ अहिले यिनीहरूले आफ्नो दमन गरेर रोक्न खोजेको होला, तर रोकेर रोकिने छैन। यो तिनीहरूले अहिले आन्दोलन गरिरहेको अवस्था यो नगरपालिकाको अगाडिको यो दृश्यहरू हो। यहाँनिर आज चाहिँ झन् विद्यार्थीहरू एकदम आक्रोश भएको अवस्था छ एकदम नगरपालिका अगाडि पुरै। यहाँनिर चाहिँ एकदमै विद्यार्थीहरू एकदम आक्रोशित छ। युवाहरू, युवा भनेको देशको एउटा ठुलो शक्ति हो। त्यो कारणले युवालाई दबाउने कोसिस चाहिँ यो सरकारले नगरेकै राम्रो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि आज चाहिँ यो युवाहरूलाई चलाउनु हुँदैन थियो, तर आज भोलि यो देशले आज दुर्घटना निम्तिने अवस्था छ। केपी ओली सरकारको यो चरण दमनको अवस्था हो यो।
हजुर।
यो चाहिँ यसरी चाहिँ जनताहरूलाई चाहिँ यो विद्यार्थीहरूमाथि अत्याचार गर्न पाउँदैन सरकारले। त्यो कारणले चाहिँ आज हामीले यो जुन भिडियो मार्फत हामी देखाउनेछौँ, यो जनताहरूको चाहिँ यो मागलाई सम्बोधन गर्नुपर्ने ठाउँमा उल्टै यहाँ दमन गर्न खोजिएको छ। त्यसो भने यिनीहरूको भोलि दुर्गति हुने निम्ति नै छ। र यो ओली सरकारको यो चाहिँ चरम दमन हो। यो दमनले चाहिँ भोलि अर्को समस्या निम्ताउनेछ र यो विद्यार्थीहरूलाई चाहिँ यसरी दमन गर्न पाइँदैन र यो जनताहरूलाई यसरी विद्यार्थीहरूलाई यसरी आक्रोशित पार्ने, अझै उत्तेजित पार्ने काम भइरहेको छ यो जनताको पक्षबाट, यो सरकारको पक्षबाट। यो यस्तो गरिनु हुँदैन थियो, तर पनि आज यो केपी सरकारको ओली सरकारले चाहिँ आज यो विद्यार्थीहरूलाई चरम एकदम दमन गर्न लागिरहेको अवस्था अहिले देखिन्छ। यहाँ प्रत्यक्ष रूपमा यसरी चाहिँ माथिबाट प्रहरी प्रशासनहरू चाहिँ हतियारधारीहरू चाहिँ परिचालन गरेर विद्यार्थीहरूलाई चाहिँ यसले यसरी चरम दमनको अवस्था यहाँ देखिँदैछ र विद्यार्थीहरूलाई एकदमै अहिले चाहिँ यहाँ पुरै अहिले दमन गरिरहेको छ। यहाँनिर विद्यार्थीहरू पनि टसको मस छन्, गाडी ठप्पै छ यहाँनिर। सो कारणले गर्दाखेरि आज यहाँ इटहरीमा चाहिँ अहिले यो जुन उहाँ हाम्रो विद्यार्थी अथवा युवा भाइ बहिनीहरूको यो जुन आन्दोलन चाहिँ आज एकदमै अगाडि बढिरहेको छ। यो इटहरीबाट हो हामीले यो गरेको, तर इटहरीको जुन यो आन्दोलन यहाँ हामीले लिइरहेका छौँ, इटहरीमा मात्रै नभएर यो चाहिँ नेपाल अधिराज्यभरि नै यो चाहिँ भइरहेको अवस्था छ। नगरपालिकाभित्र नेपालको ठाउँ ठाउँमा भ्रष्टाचारको यो पराकाष्ठ नागेको यो यसको चाहिँ एउटा ऊ हो, भ्रष्टाचारको पराकाष्ठ नागेको यो चाहिँ एउटा प्रमाण हो यो सरकारको पालोमा, यो ओली सरकार एकदम को पालोमा चाहिँ अब अहिले भइरहेको यो एउटा दमनको यो एउटा नमुना आज हामीले देखिरहेका छौँ। यसरी चाहिँ जनताहरू यसरी आक्रोश हुँदाखेरि यिनीहरूको यो जुन जनताहरूले के खोजिरहेको छ, के सोचिरहेको छ, त्यसको चाहिँ उनीहरूले सोच्नुपर्ने ठाउँमा अझै चरम दमन गर्न खोज्ने, दमन गर्न प्रयास गर्ने यो चाहिँ राम्रो कुरो होइन। यो ओली सरकारले गरेको यो काम चाहिँ राम्रो होइन। त्यो कारणले आज आन्दोलन एकदमै पराकाष्ठ नागिरहेको छ यहाँनिर। त्यसले गर्दाखेरि आज यहाँनिर धेरै यहाँनिर चाहिँ अहिले समस्याहरू चाहिँ उब्जिरहेको छ। अझ नगरपालिका अगाडि यहाँनिर चाहिँ अहिले पुरै दमनको रूपमा यहाँनिर यहाँ एकदम एकदम तनावग्रस्त भइरहेको छ अहिले यो यहाँनिर चाहिँ एकदमै। अहिले चाहिँ यहाँनिर नगरपालिकाको सामानहरू फालिदिएर युवा विद्यार्थीहरूले आज चाहिँ एकदम आक्रोश व्यक्त गरेको छ। विद्यार्थीहरू एकदमै तातिएको छ। आज माहौल एकदम गरमा गरम भइरहेको छ यहाँनिर नगरपालिका अगाडि। यहाँनिर यस्तो छ कि यहाँनिर अवस्था अहिले यहाँ प्रहरी प्रशासनले पनि थेग्नु सक्ने अवस्थाहरू यहाँ देखिएको छैन। र आज एकदमै युवाहरू तातिएको छ। युवा भनेको नेपालको अथवा जुनसुकै उसको ठुलो शक्ति हो। त्यो कारणले युवा शक्तिलाई चाहिँ चलाउने कोसिस नगरेकै यो राम्रो हो र उनीहरूको माग के हो बोलाएर छिटोभन्दा छिटो समाधान गर्यो भने त्यो एकदम उचित देखिन्छ। होइन भने भोलि यो युवाहरूले आगो लगाइदिन्छ देशमा, भोलि नेपाल देश भोलि आगो लाग्नेछ। यसरी नै युवा युवतीहरू आक्रोशमा आयो भने भोलि श्रीलङ्का अनि बङ्गलादेशको स्थिति नआउन भन्न सकिँदैन। त्यो कारणले ओके ओके ल बाबुहरू ल एकदम बढ्ने हो, बढ्ने हो, बढ्ने हो।
सबै युवाहरू,
ल ल ल ल कहाँबाट आउनुभयो तपाईँहरू? ल मेरो युट्युब च्यानलमा स्वागत छ।
इटहरीबाटै हो।
ल
सबै युवाहरू एकजुट भई अगाडि बढ्नुपर्छ, त्यही भन्न चाहन्छु म। सबै युवाहरू अगाडि बढौँ, घरमा नबसौँ। सबै युवाको मात्र जङ नभइकन सबै नेपालीहरूको जङ भनी अगाडि बढ्नुपर्छ सबैजना, अनि मात्र नेपाल बन्छ।
एकदम ओके ल धन्यवाद छ। एकदम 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 युवाहरू अगाडि बढ्नुहोस्। तपाईँहरू युवाहरूले नै यो देश बनाउने हो अबको दिनमा। त्यो कारणले गर्दाखेरि आज यसरी चाहिँ आगो लागेको छ। हजुर युट्युब च्यानलबाट, मेरो सुधीर राई भ्लग्सबाट, Sudhir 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 लागिरहेको छ।
कुन भन्नु? Surya Rai vlogs, Suryan Sudeep Rai.
यस्तो नारा छ कि सायद हाम्रो देश वर्ल्डमा सबैभन्दा ज्यादा गाली खाने प्रधानमन्त्रीमा केपी ओलीकै नाम आउँछ होला। आज युवाहरू यति साह्रो आक्रोश छ कि यो आगो दलदल बलेको छ। त्यस्तै आक्रोश, यसको सङ्केत चाहिँ युवाहरूको आक्रोश भनेर यो आगोको उनीहरूले प्रतिस्वरूप उनीहरूले देखाएको कुरा हो। सो कारणले गर्दा आज युवाहरू साह्रै नै तातिएको छ। उनीहरूले आफ्नो एकजुट भएका छन्। मोरङ सुनसरी सबै मिलेर यहाँका युवाहरू गछियादेखि इटहरीदेखि लिएर पर उसम्म सबै युवाहरू उठेका छन्। आज यो देश आज यो जुन अहिले चलाउने नेताहरू सबै भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको यो अहिले
पानी खानु।
Okay
Thank you.
Okay बेलिन यस्तो नारा छ कि सायद हाम्रो देश वर्ल्डमा सबैभन्दा ज्यादा गाली खाने प्रधानमन्त्रीमा केपी ओलीकै नाम आउँछ होला। आज युवाहरू यति साह्रो आक्रोश छ कि यो आगो दलदल बलेको छ, त्यस्तै आक्रोश यसको सङ्केत चाहिँ युवाहरूको आक्रोश भनेर यो आगोको उनीहरूले प्रतिस्वरूप उनीहरूले देखाएको कुरा हो। सो कारणले गर्दा आज युवाहरू साह्रै नै तातिएको छ। उनीहरूले आफ्नो एकजुट भएका छन्। मोरङ सुनसरी सबै मिलेर यहाँका युवाहरू गछियादेखि इटहरीदेखि लिएर पर उसम्म सबै युवाहरू उठेका छन्। आज यो देश, आज यो जुन अहिले चलाउने नेताहरू सबै भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको यो अहिले
पानी खानु।
Okay Okay बेलिन वाह, नगरपालिकाको आज सर्व इटहरीमा यो युवाहरूको आक्रोश छ।
Thank you.
यहाँनिर सबै नगरपालिका चाहिँ आज उ गरिसकेको छ। नगरपालिकामा आज यो सबै जलाइदिएको छ। नगरपालिकाको अगाडि नगरपालिकाको सामानहरू सबै जलेर यो माथिको टुटफुट पनि हो, उयो माथि हो। ए बहुउद्देश्य संस्कारी संस्था यिनीहरू। ल अब यो चाहिँ स्थिति ठिक छैन। अब यो चरम दमन हो, यो दमन हो, दमन यो पुलिसहरूको, यो पुलिस प्रशासनको दमन हो। यो चरम दमन हो अवस्था छ यहाँ। यहाँ नगरपालिका अगाडि पुरै आगो बलेको छ। युवाहरूको यो आक्रोश हो, यो युवाहरूको आक्रोश हो यो। त्यो कारणले गर्दाखेरि आज एकदम है युवाहरू तपाईँहरू तातिनुपर्छ। अब हामी पनि सपोर्ट गर्छौँ र आज हजुर एकदम गर्नु पर्यो है, गर्नु पर्यो है।
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
तपाईँहरू युवाहरू अगाडि बढ्नुपर्छ। यो सरकारलाई चाहिँ दमन दिनु, के अरे दबाब दिनैपर्छ। त्यसले गर्दाखेरि अवस्था एकदमै यहाँनिर गर्मागर्मी छ। यो चाहिँ अहिले जुन जनताहरूमा त्यो आक्रोश छ, यो सरकारले नै सुरु गरेको हो। अब विद्यार्थीहरूले अन्त्य गर्नेछ यो समस्यालाई। सो कारणले यो अहिले चाहिँ अवस्था एकदमै अप्ठ्यारो छ। यहाँनिर चाहिँ अहिले यस्तो छ कि गर्मागर्मी छ स्थिति र अहिले यहाँनिर चाहिँ एकदमै दमनको अवस्था छ। यहाँनिर एकदमै अहिले समस्या भइरहेको छ, दमन भइरहेको छ नगरपालिकाबाट। यहाँ उनीहरूको यो हो कुर्सीहरू नगरपालिकाभित्रको सबै त ल्याउँदै यहाँ पोल्दै गरेको छ।
के चराको यो?
त्यसले गर्दाखेरि आज यो आक्रोश हो नि त, यो जनताहरूको आक्रोश हो नि त। यो त अब बुझ्नुपर्छ नि त, यो सरकारमा बस्नेहरूले के हो त, जनताको माग चाहिँ के हो, त्यो कुरा चाहिँ पुरा गर्नुपर्ने ठाउँमा दमन गर्ने कोसिस गरेमा अब देश दुर्घटनामा जाने एकदमै यो देखिन्छ। र अब घुँडा टेक्नेछ अबको यो सरकारले। यो सरकारले एक दिन अब घुँडा टेक्छ, अवश्य घुँडा टेक्नेछ अब यो, किनभने युवालाई यसै चाहिँ कमजोर ठान्नु मिल्दैन युवाहरूलाई।
साइकल पनि जलाइदिएछ है क्या साइकल।
युवाहरूको आक्रोश यो एकदमै ठुलो छ। सो कारणले युवाहरूलाई, युवतीहरूलाई यहाँनिर चलाउनु हुँदैन। यो सफल हुनेछ, यो आन्दोलन अवश्य पनि सफल हुनेछ। विद्यार्थी अथवा युवाहरूको तागत भनेको एकदमै देशको अथवा संसारभरिको सबैभन्दा ठुलो तागत मानिन्छ। त्यही कारणले यो सरकारको दुस्साहस नगरोस् कि युवाहरूलाई दमन गर्न सक्छु भन्ने चाहिँ यो सरकारले यो सपनामा नचिताउँदा पनि हुन्छ। तर आज चाहिँ यो युवाहरूले यो प्रमाणित गरेर देखाइसकेको छ। युवा युवतीहरूले आज चाहिँ यो गरेर देखाउनेछ। आज यत्रो सयौँ लाखौँको भिडमा छ यहाँनिर, भिडभाड एकदमै पुरै छ यहाँनिर दमन। अहिले अवस्था यस्तो छ यहाँनिर हेर दमनको। अहिले यो हेर्नेछौँ हामी। त्यसले गर्दाखेरि भन्दा पूर्वपट्टि यो नगरपालिका अगाडिको यो दृश्य हो। आज चाहिँ यहाँ चरम तोडफोड पनि भएको छ र यहाँनिर चाहिँ विद्यार्थीहरूको आक्रोश चाहिँ यहाँनिर प्रकाशै नागेको देखिन्छ। विद्यार्थीहरूको आक्रोश र आन्दोलित छन् युवा शक्तिहरू। त्यो कारणले चाहिँ आज यो जुन सरकारले दमन गर्नु खोजेको कारण आज यहाँ अवस्था यस्तो छ। नगरपालिका आज यो स्थानीय जुन सरकार चाहिँ आज यहाँ भागाभाग भएको छ। त्यो कारणले यहाँनिर आज विद्यार्थीहरूको चरम यो चाहिँ एक किसिमको चाहिँ आक्रोश यहाँ देखिन्छ। सो कारणले आज विद्यार्थीहरू धेरै आन्दोलित भएको देखिन्छ। यहाँ युवाहरू युवतीहरू सबैजना छन् यहाँभित्र। नगरपालिका आज तोडफोड अब भइरहेको छ।
सबै यहाँनिर कुर्सी टेबल सबै ल्याउँदै जलाउँदै डढाउँदै गरिरहेका छन्। सो कारणले चाहिँ आज चाहिँ यहाँनिर यो यस्तो अहिले भइरहेको अवस्था छ। यहाँनिर समस्या चाहिँ अब झन् चर्किँदै जानेछ, देशमा यस्तो अवस्था हुँदै जानेछ। ए बाबु हो, यो तपाईँहरूको कार्यक्रम कहिलेसम्म रहन्छ? यो
हजुर, यो अब निरन्तर हुन्छ, निरन्तर हो।
निरन्तर हो अब? Okay okay okay. यो के को तपाईँहरूको के को माग छ? माग के हो?
यो नो करप्सन।
नो एन्टी करप्सनको लागि।
हजुर, करप्सन
ए करप्सन धेरै करप्टेड भयो यहाँ होइन सरकारमा,
धेरै करप्ट भयो।
किनभने अहिलेको अवस्था त्यस्तै छ है।
हजुर,
अहिले फेरि सामाजिक सञ्जाल बन्द गरेकोमा के छ तपाईँहरूको भनाइ?
हामीहरूले अब सामाजिक सञ्जालमा होइन नेताहरूको करप्सनहरू पनि हेर्न पाइरहेछैनौँ, के गरिरहेछन्, कसो गरिरहेछन्, केही पनि हेर्न पाएको छैनौँ।
ए ओके ओके ओके, एकदम देशभरि चाहिँ मैले हेरिसकेको छु है, देशभरि यो आन्दोलन छ अहिले होइन। एकदम एकदम तपाईँहरू युवाहरू एकदम उठ्नु पर्यो ल, एकदम तपाईँहरू युवाहरूले नै हो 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 ओहो महेन्द्रजी welcome हजुरलाई मेरो युट्युब च्यानलमा।
ओहो
तपाईँ के यहाँ आन्दोलन हेर्न आउनुभएको हो?
होइन, यो छोरा पुस्ताले आन्दोलन गरिरहेछ होइन।
हजुर हजुर
अब उनीहरूको मागहरू पनि जायज छ है।
हजुर हजुर,
अब यो पुस्ताले हामीहरूले सपोर्ट नगरे कसले गर्छ आजको दिनमा होइन।
एकदम एकदम एकदम
अब यो एकदमै मलाई त एकदम मैले सपोर्ट गरेको छु। हाम्रो छोरा पुस्ताहरू छन् होइन, एकदमै, तर अलिक शान्तिपूर्ण गर्नु पऱ्यो होइन, आफ्नो मागहरू राख्नु पऱ्यो, संयम भएर गर्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
मागहरू एकदम जायज छ र मेरो एकदम पूर्ण समर्थन।
हजुर, ओके, धन्यवाद छ हाम्रो महेन्द्र सर, उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो, उहाँले आफ्ना प्रतिक्रियाहरू दिनुभयो। र यहाँ अहिले एकदम तनावग्रस्त छ, स्थिति राम्रो छैन यहाँनिर। आज चाहिँ एकदमै तनावग्रस्त छ यहाँनिर अवस्था, आगो लागेको अवस्था छ है। यो युवाहरूको मनभित्र जलेको त्यो आगोको ज्वाला होइन, त्यो उदाहरण हो होइन। सो कारणले तपाईँहरू सक्सेस हुनुहुन्छ, तपाईँहरूले यो देश, किनभने युवा नै ठुलो शक्ति हो, त्यो कारणले युवाहरूको शक्तिलाई यो सरकारले कुल्चिने कोसिस नगरोस् होइन। ल ठिक छ एकदमै। र आज चाहिँ एकदमै यस्तो छ, अहिले ठुलो चाहिँ आन्दोलन भइरहेको छ, अवस्था एकदम अहिले यहाँ यस्तो छ, बिग्रतो छ र समस्या एकदमै एकदमै तनावपूर्ण भइरहेको छ यहाँनिर। त्यसले गर्दाखेरि आज यहाँनिर विद्यार्थीहरूको आन्दोलन छ। ओहो, विद्यार्थीहरूको यस्तो आक्रोश हो, विद्यार्थीहरूले आज चाहिँ दिवस इटहरीमा आज यहाँनिर भएको एकदम ठुलो एउटा द्वन्द्व अथवा आक्रोश यहाँनिर पोखिरहेको अवस्था छ। गाडीहरू यत्रतत्र चोकबाट न त पूर्व न त पश्चिम कहीँ पनि गाडीहरू चलेको छैन। अहिले चाहिँ यो यस्तो यस्तो चाहिँ नि अब भइरहेको छ समस्या है। आगो दन्दन बालेर नगरपालिकाको श्री सम्पत्ति चाहिँ सबै जलाएर खतमै गरिसक्यो भन्दा पनि हुन्छ। अब यस्तो अवस्था छ कि अहिले यहाँनिर अब अहिले यस्तो अवस्था भइरहेको छ कि पुरै यहाँनिर चाहिँ अब जलेर खागै भइसक्यो नगरपालिका आज। त्यसले गर्दाखेरि यस्तो अवस्था आज देखिएको छ।